जे होस् बालेन आइकन काठमाडौँको यो खोलाहरू र बाटोहरू चाहिँ सफा भएको छ है, र अलिक सहज भएको छ काठमाडौँ बस्नलाई। Hello guys, welcome to my vlog. अहिले यो ठ्याक्कै बसन्तपुरदेखि यता भित्र के भन्छ कालीमाटी छिर्ने मास्तिरको यो पुल छेउमा चाहिँ यो ठाउँलाई के भन्छ मलाई ठ्याक्कै थाहा छैन, तर यहाँनिर खोला छ नि, म अहिले ठ्याक्कै पुलमा छु। खोला चाहिँ धेरै सफा भएको छ है। बिफोर बालेन र आफ्टर बालेनमा काठमाडौँमा राम्रो प्रगति देखिरहेछ, that is good. र म बसन्तपुरदेखि बानेश्वरसम्म आज हिँड्दै जाने विचार गरिरहेको छु। यस्तो कोप्चा बाटोमा छु यार म। यो चाहिँ काष्ठमण्डप एउटै रुखबाट बनेको अरे नि त होइन। ठ्याक्कै म बसन्तपुर इन्ट्री गरिसकेँ अहिले चाहिँ। यस्तो छ क्या बसन्तपुर चाहिँ फेरि, सरी होइन, सर र बसन्तपुर हेर्ने अनि 20 लाग्दिहाल्ने। यो कुमारी घर भइहाल्यो। यो चाहिँ पृथ्वीनारायण शाहले बनाएको नौतले दरबार र यसको वरिपरि चाहिँ टक्क यस्तो छ। यो विश्व सम्पदा सूचीमा सूचीकृत होइन पुरातात्विक ठाउँमा यसरी निर्माण कार्य चाहिँ अलपत्र बनाउँदाखेरि होइन टुरिस्टलाई कस्तो इफेक्ट पर्छ क्या। अहिले टुरिस्टको सङ्ख्या अत्याधिक बढिरहेको छ नि त यो बेला, अनि प्लस यहाँको वातावरण यहाँको मौलिकतामा पनि असर गर्छ नि त। मान्छे त एकचोटि दुईचोटि आउँछ नि त घुम्न। सो यसलाई चाहिँ क्विक तरिकाले क्या आज टक्क जति खन्यो त्यति खन्यो अनि यसलाई बनायो होइन, अनि जति सकिन्छ नि त सर्लक्कै सिधाइदिइहाल्ने क्या, आजै सबै थोक गर्ने। यो यसरी माटो नथुपार्ने, यसरी वारपार नखोताल्ने, हेर्नु यस्तो खोतालेछ यार। आम्मामा। म अहिले ठ्याक्कै धरहरा अगाडि छु कि, यहाँनिर यता रह्यो धरहरा होइन, यो धरहरा भइहाल्यो। अनि घाम पनि अस्ताउनु लागेको छ। यो चाहिँ हाम्रा वीर चार शहीदहरूको नाममा बनाइएको शहीद गेट हो है। यता धरहरा भद्रकाली माइकी जय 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 रहेछ होइन। यो भद्रकाली मन्दिर, मन्दिरभित्र यस्तो छ। यो चाहिँ भद्रकाली मन्दिर, काठमाडौँमा जहाँसुकै मन्दिर भेटिन्छ, यो चाहिँ खुसीको कुरा हो। यो चाहिँ राणा खानदानकै शालिग हो है, राणा खानदानको शालिग छ। म यहाँ आइपुगेको छु होइन। यो चाहिँ कहाँ हो भन्दाखेरि ए ऊ परको चाहिँ सिंहदरबार हो है, त्यो परको चाहिँ ऊ त्यो सेतो केपी बाको अड्डा। वायुपङ्खी घोडा यही होला, राणा खानदानको पालामा अथवा पुरानो जमानामा यसरी घोडा चढ्थ्यो यार मान्छे। यो ठाउँ चाहिँ यति सुन्दर छ होइन, यति ठुलो ठुलो फुटपाथ छ यो साइडमा, यताको साइडमा। ल हेर्नु त कुर्सीहरू छ, अगाडि सिंहदरबार भयो होइन। यहाँ चाहिँ मान्छेको क्राउडै हुन्न क्या खासमा, यहाँ चाहिँ यति ठुलो फुटपाथ छ होइन। अनि बालेनले उहाँ अलिकति जो क्राउड हुन्छ, जुन एरिया छ नि न्यु रोडदेखि मासतिर इन्द्रचोकहरू, त्यो क्राउड हुने ठाउँमा चाहिँ अनि फुटपाथ बढाउँदा सानो लफडा गरे होइन एमाले नाटक के भन्नु र, गाली गरेर के गर्नु होइन। बट राम्रो कामलाई राम्रो भन्न नजान्नु नै यो नेताको झोलेहरू हुन् कि खासमा। राम्रो राम्रो नराम्रो नराम्रो भनेर हिँड्नु नै राम्रो हो नि त खासमा। कसको बाबु के भन्छ, केपी प्रधानमन्त्री भयो भने, प्रचण्ड प्रधानमन्त्री भए पनि, राजै आए पनि हामीलाई त विकास चाहिएको छ यार, हामीलाई त राम्रो चाहिएको छ होइन, त्यति नै हो। यो सिंहदरबार चन्द्र शमशेरले बनाएको, अहिले चाहिँ नेताहरूको घर भन्दा पनि मन्त्री प्रधानमन्त्री अहिले केपी बा छन् यो घरमा। अनि नेपालका सबैभन्दा खत्तम बिग्रेका मान्छे बस्ने ठाउँ यो, खराब प्रकृतिका। हामी पनि काठमाडौँमा छौँ भन्ने चाहिँ यो फुल देखेपछि मात्रै थाहा हुन्छ यार। यस्तो मजाले शिरीषको फुल छरिएको छ बाटोमा होइन, शिरीषको बोट यहाँ चाहिँ। अगाडि देखेको चाहिँ सर्वोच्च अदालत, नेताहरूको मुद्दालाई हेर्दा हेर्दै र हेर्न भ्याइएन भन्दै राख्ने ठाउँ। यो चाहिँ ठ्याक्कै माइती घरको आकाशे पुलबाट म उता के भन्छ सिंहदरबारतिर खिच्दैछु। एउटा कुरा होइन, जतिसुकै नेगेटिभ कुरा गऱ्यो भने काठमाडौँमा बालेन आए पछाडि हेर्नु सडक पेटीहरू सफा चटक्क चाहिँ भएको छ र काठमाडौँ धेरै सुन्दर चाहिँ हुँदैछ है। So we are proud of you भन्नुपर्छ बालेनलाई मेरो विचारमा चाहिँ। अब यता पुरातात्विक विभाग भयो भने अब नेगेटिभ कुरा भन्दा पनि यता पोजिटिभतिर हेर्ने हो भने चाहिँ अब यस्तै दामी अलिअलि रोडहरू त्यो क्लिन छ क्या, प्लास्टिकहरू पनि हत्तपत्त भेटिँदैन होइन। अब यहाँको वायरहरू पनि म्यानेजमेन्ट गर्ने हो भने काठमाडौँ राम्रो हुन्छ। र म त के भन्छु भने काठमाडौँमा सबै घरधनीले एकचोटि पेन्ट गर्ने हो भने नि काठमाडौँ धेरै राम्रो भइहाल्छ क्या, सबै पेन्टिङै गरेको छैन घरहरू। अनि यता चाहिँ माइती घर, ल सबैभन्दा धेरै आन्दोलन हुने ठाउँ, यहाँ बन्द नभएको समय हुँदैन। माइती घर मण्डला होइन, यहाँ पीडितहरूको गुनासो सुन्ने ठाउँ भनौँ या आन्दोलन गर्ने ठाउँ भनौँ होइन। अब पीडितहरू आन्दोलनमा आउनु त पर्छ नै, तर पनि अत्यावश्यक आन्दोलन भइरहने ठाउँ एकदम बाटो बन्द हुन्छ। म चाहिँ यस्तो ठाउँलाई भन्दा पनि डाइरेक्ट सिंहदरबारमाथि चाहिँ आन्दोलन गर्नुपर्छ कि होइन, संसद भवन अगाडि त्यो सबै निषेधित होला, तर धेरै आन्दोलन भए पनि ठाउँ चाहिँ राम्रो छ, नेपालको झन्डा छ है, अनि भित्र पार्क पनि छ। मोबाइलमा 5% ब्याट्री छ। म बिजुली बजार हुँदै बानेश्वर जाँदैछु, बानेश्वर पुगेर भिडियो एन्ड गर्नुपर्ने, अब 5%ले पुग्छ कि पुग्दैन हेर्दै जाउँ। धोबी खोला पुल लेखिरहेको रहेछ, म चाहिँ बिजुली बजार पुल भन्छु, बिजुली बजार पुल भन्छु कि यसलाई। ट्याक्कै यहाँ आइपुग्यो होइन, राम्रो छ नि यार, पहिलेभन्दा त राम्रो छ यार। लाइक हेर न, लाइटहरू पनि बल्न थाल्यो, सडक लाइटहरू टक्क बल्न थाल्यो कि अब। फाइनल्ली न्यू बानेश्वर होइन। मैले खोलाको पुलबाट सुरु गरेको भिडियो होइन, सडकको पुलमाथि आएर सकिन लागेको छ। मैले खोलाको पुलबाट सुरु गरेको भिडियो ठ्याक्कै सडकको पुलमाथि आएर सकिँदैछ। नयाँ बानेश्वर होइन, राम्रो छ, यता पनि राम्रो लाग्छ मलाई चाहिँ। अनि यसका साथै होइन, आजको यो सिटीमा हामीले धेरै कुरा देख्छौँ नि त, कहाँ के छ अनि कस्तो चलिरहेछ, अनि हाम्रा सम्पदाहरू के छन्, डेभलपमेन्ट के छ, यो देखिन्छ। सो that is good मलाई जहाँसम्म लाग्छ होइन। मैले त्यही अनुसारको अझ एउटा भिडियो बनाइहालेँ। यसका साथै आजको भिडियो यही सकिन्छ, धन्यवाद। एकछिन है, यो नेताको पछि लागेर राजतन्त्र र गणतन्त्र भनेर चाहिँ देश बन्छ जस्तो मलाई लाग्दैन होइन। बरु हामी नेपालीले हाम्रो कर्तव्य र अधिकार के हो बुझेर सही तरिकाले निभाएर एकजुट हुने हो भने चाहिँ देश बन्छ। Bye bye.